Ladies and gentlemen, yes, you're watching Prime HD. तपाईँको साथमा छु म विवेक खतिवडा एन्ड आज हामी छौँ चिया गफमा coming live. Alright, so ladies and gentlemen, एउटा कुरा यहाँलाई हामीले के भन्न मन लाग्यो भने entire cast and crew from चिया गफ हामी सफलतापूर्वक पाँचौँ वर्षमा प्रवेश गरेका छौँ र यसमा यहाँले जुन देखाउनु भएको माया, सद्भाव र यहाँको सजेसन्सहरू धेरै काम गर्दै आइरहेको छ र आगामी दिनमा पनि अलि हामीले चिया गफलाई होस् र इन्टायर प्राइम एचडीका विभिन्न किसिमका सोजहरूलाई पनि परिष्कृत गर्दै अगाडि बढ्नेछौँ र यहाँको जुन भ्यालुएबल जुन कमेन्ट्सहरू छन्, जुन सजेसन्सहरू छन् त्यसलाई पनि हामी ध्यानमा राख्नेछौँ। यसै गरी विगतका वर्षहरूमा जसरी हामीलाई साथ दिनुभएको थियो, यो साथ, यो विश्वास यहाँहरूसँग यहाँबाट हामीले पाइरहौँ, हामी यही नै आशा गर्न चाहन्छौँ। यस, आज पनि एकजना guest and it is she and that's why I'm so much excited to welcome her right in the set. But उहाँ को हुनुहुन्छ त्यो जान्नुको लागि चाहिँ यहाँ एकैछिन प्रतीक्षा गर्नुपर्ने हुन्छ। Alright, so ladies and gentlemen, finally आज हामीसँग एकजना गेस्ट एन्ड उहाँ मिस वर्ल्ड टुरिज्म हुनुहुन्छ र उहाँसँग उहाँले यो जुन प्राप्त गर्नुभएको यो अचिभमेन्टको बारेमा केही कुराकानी गर्नेछौँ। उहाँ नेपाललाई रिप्रेजेन्ट गरेर नेपालभन्दा बाहिर जाँदै हुनुहुन्छ, त्यो बारेमा हामी कुराकानी गर्नेछौँ र केही व्यक्तिगत कुरा गर्ने प्रयास गर्नेछौँ। Ladies and gentlemen, please welcome the ever beautiful we have Sajina Khanal. Welcome to show.
Thank you so much.
आराम हुनुहुन्छ सजिना?
हजुर, एकदम ठिक छ। हजुरलाई?
त्यो मेरो आज यो सेटमा आएदेखि मेरो अनुहारबाट त्यो खुसी, त्यो ग्लो नै कम भइरहेको थिएन because it's been a long time since I welcome any the female guest.
Yeah. A okay.
So चिया गफमा छु, चिया कतिको मनपर्छ यहाँलाई?
खाइरहेको हुन्छु black tea. Yeah, I prefer black tea.
Okay, so हामीले यहाँलाई मनपर्ने चिया नै गरेका छौँ। So it's let's cheers, right?
Cheers.
Sajina, अब मिस वर्ल्ड टुरिज्म
हजुर।
यो पेजेन्ट के हो, यो यसले चाहिँ के गर्छ?
सो मिस वर्ल्ड टुरिज्म भनेको चाहिँ एउटा प्लेटफर्म हो वेयर एभ्री कन्ट्रीबाट चाहिँ रिप्रेजेन्टेटिभहरू आउनुहुन्छ कि। अब जस्तै नेपालबाट म भएँ, त्यस्तै गरी अब इन्डियाबाट एकजना, श्रीलङ्का यताउति सबै कन्ट्रिजहरूबाट एक एकजना रिप्रेजेन्टेटिभ आउनुहुन्छ। अहिले चाहिँ यहाँ 33 पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ। सो उहाँहरूको चाहिँ अब के भन्छ त्यो कम्पिटिसन जस्तो हुन्छ। सो त्यो प्लेटफर्ममा चाहिँ हामीले गएर अब सक्दो नेपाल, अब अफकोर्स सबैजनाले आफ्नो कन्ट्रीकै प्रमोट गर्नुहुन्छ। सो मेरो पार्ट भनेको चाहिँ like I have to promote नेपालको टुरिज्म सेक्टरलाई चाहिँ कसरी बेस्ट वेमा I can portray, I can present it भन्ने हो।
यो के थियो, यो तपाईँलाई यो पेजेन्टप्रतिको जुन चाहना, जो इन्ट्रेस्ट
हजुर।
यसमा आउँछु भनेर सुरुदेखि थियो or someone is there, was there जसले इन्सपायर गर्नुभयो, के थियो, कसरी भयो यो सुरुवात चाहिँ?
I think it started back in 2017 जब चाहिँ मैले टिन प्रिन्सेस नेपालमा पार्टिसिपेट गरेको थिएँ अनि luckily I was the winner as well. So त्यसपछि चाहिँ I started to grow interest यसमा, लाइक मोडलिङ फिल्डमा, अनि I think this is a platform where I can speak, like मेरो इनर भित्र के छ त्यो मैले आउटसाइड वर्ल्डलाई पुऱ्याउनलाई, त्यो मेरो मेसेज पुऱ्याउनलाई लागि चाहिँ एउटा एकदमै राम्रो प्लेटफर्म जस्तो लागेर चाहिँ I continued my interest in this.
Success comes with lots of responsibilities भन्छ सजिना, that you know that.
Yes. Yes.
तपाईँ एज अ विनर भइसकेपछिको जुन त्यो जिम्मेवारी छ, जुन त्यो रेस्पोन्सिबिलिटिजहरू छ, त्यसपछि अब तपाईँ रिप्रेजेन्ट गर्न जाँदै हुनुहुन्छ नेपाललाई, it's a huge responsibilities नि, होइन?
हजुर। Yes, definitely. Every title comes with responsibility भन्छ नि। So like just like mom, dad हुनुको पनि उहाँहरूको पनि एउटा टाइटल थपियो कि त्यसमा रेस्पोन्सिबिलिटिज पनि थपिन्छ। So it's the same case for me. अब मैले as Miss World Tourism Nepal जितिसकेपछि चाहिँ I think त्यो रेस्पोन्सिबिलिटिजहरू आएको छ, but I definitely have the confidence अनि I'm trying to build myself as well, like त्यही अनुसार, so that I can do my best. मैले मेरो रेस्पोन्सिबिलिटिज चाहिँ मैले राम्रोसित पुरा गर्न सकौँ भनेर म प्रिपेयर गरेको छु।
मिस वर्ल्ड टुरिज्म नेपाललाई म तपाईँ विनर भइसकेपछि अब प्रिपरेसनका कुराहरू होलान्, के के कस्ता किसिमका तयारीहरू भइरहेछ अहिले?
हजुर।
अहिलेको लागि चाहिँ I'm preparing, धेरै कुराहरू छ, तर अब जस्तै मेरो डान्स भयो, मेरो कल्चरल ड्रेसेस भयो, अनि I think I'm doing a lot of research on tourism as well, किनभने like being there as a representative from Nepal, I think I have to know a lot more than I already know about tourism. And so that I can actually be the one, कसैले मलाई केही क्वेसन सोध्यो भने पनि I don't have to be like, ए ला के होला, त्यस्तो नहोस्। I have to be very confident, I have to be very knowledgeable, knowledge एकदमै धेरै गेन गरेर जानुपर्छ। So yeah, I'm doing my study as well.
17मा started तपाईँ अब एउटा क्राउन्ड हुनुभयो 17मा, त्यसपछि जर्नी यहाँसम्म आइरहेछ, यो रिप्रेजेन्टिङ नेपाल।
हजुर। हजुर।
17 पछि अहिले तपाईँको पर्सनली तपाईँ एज अ पर्सन तपाईँको व्यक्तिगत रूपमा के के कुराहरू चेन्ज भएको छ?
A lot of things. So to start off with, मेरो parents, they are very supportive. अनि लाइक म बच्चामा चाहिँ अलिकति चञ्चले चुलबुले टाइपकै बच्चा थिएँ, but I think they shaped me very well. उहाँहरू चाहिँ अब मेरो पेरेन्ट्सहरू दुवैजना, मेरो मम ड्याड चाहिँ सोसल वर्कर हो, so they used to be very busy with their projects and everything, but I think they took out the time so that they can shape me well. Like म अहिले जहाँ पनि छु, म I think उहाँहरूको एकदमै ठुलो कन्ट्रिब्युसन छ त्यसको लागि। सो मैले त्यो टिन प्रिन्सेस जितिसकेपछि चाहिँ मलाई राइट के हो, रङ के हो, यो छुट्याउन सक्ने बनाउने मेरो पेरेन्ट्सहरू नै हो। So I think after learning all these things मलाई चाहिँ एकदमै अब के भन्छ, अलि मच्योर, एकदमै मच्योर्ड हो म पनि भन्दिनँ म, but then they help me shape myself. आज जहाँ छु अब उहाँहरूकै कारणले छु जस्तो लाग्छ मलाई।
यो जुन मिस वर्ल्ड टुरिज्म नेपाल होइन, त्यो यही नै हो नि?
हजुर। हजुर।
यसमा चाहिँ के थियो, यसको प्रक्रिया के थियो, यहाँले the how you got selected?
It's a pageant, of course, तर यसमा चाहिँ हाम्रो क्राइटेरियाजहरू certain, there were some criteria, जस्तै एज, हाइट, अनि we had interviews, अब सेसन्सहरू थियो, अनि like finally I was the winner.
So अब उता जाँदै हुनुहुन्छ, 30भन्दा बढी राष्ट्रका त्यहाँनिर पार्टिसिपेन्टहरू हुन्छन्।
हजुर।
सो त्यो ठाउँमा गएर आफूलाई एज अ नेपाललाई नै रिप्रेजेन्ट गरेर जानु, it's a big deal, right?
Yes, definitely.
So त्यो के छ, कतिवटा रातिको निन्द्राहरू लागिरहेको छैन, बेला झसङ्ग भइरहेछ, अथवा त्यो हुन्छ नि त्यो एन्जाइटी, त्यो क्युरोसिटीहरू के के छन् मनमा?
I think सबै छ, क्युरियोसिटी पनि छ। I'm very honored as well. Like यो त एकदमै ठुलो प्रिभिलेज हो नि त मेरो लागि, representing a whole country. Like अझै टुरिज्म सेक्टरमा त Nepal is very very rich. Like Nepal is blessed with towering mountains, exotic wildlife and plethora of cultural heritages, सबै नै छ नि त नेपालमा। सो यो सबैलाई चाहिँ मैले कसरी मिलाएर रिप्रेजेन्ट गर्न सक्छु भन्ने चाहिँ एउटा मलाई के भन्छ प्रेसर, तर प्रेसर माइट साउन्ड नेगेटिभ, तर प्रेसर भन्दाखेरि अब कसरी भन्ने, जे होस् त्यो feeling of I have to do my best भन्ने छ। सो त्यसको लागि अब sometimes, yes, of course, like कहिलेकाहीँ अब निन्द्रा लाग्दैन, त्यति बेला चाहिँ I do my research, कुन फिल्डमा चाहिँ राम्रो छ, कुन कसरी चाहिँ मैले नेपालको बेस्ट प्लेटफर्म, नेपाल कस्तो ठाउँ हो भनेर चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ जस्तो लाग्छ। So yeah, a little bit anxious, a little bit curious, a little bit happy, yeah, सबै मिक्स्ड फिलिङ्स छ।
यहाँले एउटा अघि नै कुरा भन्नुभयो, यहाँको प्यारेन्ट्सहरू जो चाहिँ सोसल वर्कमा काम गरिरहनु भएको छ भने स्टिल उहाँले तपाईँलाई अलिकति सेपमा लिएर आउनुको लागि मद्दत गर्नुभयो।
हजुर। Yes.
फ्रम the beginning उहाँहरूलाई जब यहाँले जुन भन्नुभयो यहाँको इन्ट्रेस्ट म टिनमा जाँदैछु ब्याक then 17, त्यो बेलामा के थियो reaction?
Yes.
They warmly accepted or त्यसमा केही कुराहरू थियो?
Yeah, they very warmly accepted. Like मेरो पेरेन्ट्स मेरो बच्चैदेखि नै एउटा ठुलो स्ट्रेन्थ भइसकेको छ मेरो लागि चाहिँ। अनि उहाँहरूले चाहिँ मैले भन्ने बित्तिकै, लाइक अरूहरूको केसमा चाहिँ I heard a lot of things like convince गर्नै गाह्रो भयो यताउति भनेर, but mine, it was a completely different case. Like as soon as I pitched it to them, मलाई यो यसमा मम्मी बाबा मलाई यसमा पार्टिसिपेट गर्नु मन छ भन्ने बित्तिकै they were very open. They were like, अँ हुन्छ, भइहाल्छ नि, तिमीलाई गर्नु मन छ भए स्योर भनेर। इनफ्याक्ट मेरो बाबाले नै मलाई मेरो अडिसनको लागि लिएर गइसकेको थियो। एन्ड लाइक अब ट्रेनिङ सेसन्सहरू हुन्थ्यो त्यति बेला, अब कहिले कहिले ढिला हुन्थ्यो यताउति हुँदाखेरि they were always there for me, like pickup गरिदिनु पर्छ कि, कहिलेकाहीँ आइदिनु पर्छ कि, या सो एकदमै ठुलो सपोर्ट थियो मलाई घरबाट चाहिँ।
तपाईँ को आफ्नो मूल घर सर्लाही, जहाँ तपाईँको अहिले पनि केही न केही कुराहरू छन् त्यहाँनिर, ड्याड ममहरू आउने जाने गरिरहनुहुन्छ।
हजुर। हजुर हजुर हजुर,
त्यहाँ जानुभएको छ तपाईँ?
गएको छु म, सरलाई गर्छु।
कस्तो के छ त्यहाँनिर, के फिल कस्तो लाग्यो तपाईँलाई त्यो ठाउँ?
It's very homely, like घर भन्छ नि मान्छेले, घर पुगे जस्तो हुन्छ त्यहाँ जाँदाखेरि चाहिँ मलाई, लाइक त्यो एक्चुअल घर, किनभने सबै चिनेको मान्छेहरू। अफकोर्स लाइक म अब धेरै आउने जाने नभएर चाहिँ अब त्यति धेरै मान्छे चिन्दिनँ होला, बट त्यो होमली इन्भाइरोमेन्ट, त्यो त्यहाँको मान्छेहरू, they're so friendly, they're so lovely होइन, त्यो छुट्टै फिलिङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यहाँ जाँदाखेरि।
किनभने अब यहाँ since you going for the Miss World Tourism, so त्यहाँको त्यो कल्चर, त्यहाँको रिचुअलले पनि तपाईँलाई केही न केही रूपमा चाहिँ तपाईँले त्यहाँ जुन अब्जर्भ गर्नुभएको छ त्यसले केही न केही रूपमा चाहिँ सपोर्ट गर्छ जस्तो लाग्छ मलाई तपाईँ गइसकेपछि।
हजुर। यस, डेफिनेटली, हजुर, गर्छ।
सजिना, अब यहाँको उमेरमा नि जुन एजमा चाहिँ भनिन्छ एज is just number, तर तपाईँहरूका थुप्रै साथीहरू जो तपाईँसँग पढ्नुभयो, सँगै हुनुहुन्थ्यो, कतिपय उहाँहरू चाहिँ विदेशमा बसिरहनु भयो होला अथवा फर्दर स्टडिजको लागि गइसक्नु भयो होला होइन, तपाईँ यहीँ बसिरहनु भएको छ।
हजुर। हजुर हजुर। यस, अफकोर्स। हजुर।
तपाईँ अझ पनि 17देखि तपाईँ थाक्नु भएको छैन, 17देखि अहिलेसम्म तपाईँ एउटा अर्को माइलस्टोन अचिभ गर्नुको लागि अगाडि बढिरहनु भएको छ।
Yes.
What trigger you to do this?
I think मलाई चाहिँ since I've already mentioned before, मेरो पेरेन्ट्सहरू सोसल वर्कतिर भइसिन्छ भनेर, so I've been brought up in a culture जहाँ चाहिँ I have to do things not only for myself, तर मेरो आफ्नो लागि भन्दा नि माथि उठेर for my society, for my community and ultimately for my country चाहिँ मैले केही गर्नुपर्छ। यो कल्चरमा हुर्केको कारणले गर्दा चाहिँ I think मलाई चाहिँ त्यो फिल हुन्छ जस्तो लाग्छ कि आफूलाई पनि पर्सनली, लाइक यो चाहिँ मैले गर्नै पर्छ, like if I get the opportunity, I have to grab it, I have to do something for my country जस्तो लागेर चाहिँ, yeah, I continued my interest भनौँ न।
अहिले हामी अब एउटा अर्को पेजेन्टको कुरा गर्दैछौँ। एउटा अर्को पेजेन्ट अस्ति भर्खरै सक्यो, जहाँ चाहिँ नेपालले नै त्यो पेजेन्टलाई धेरै वर्षदेखि हेर्दै आइरहेको छ, 90sदेखि अहिलेसम्म होइन, रेगुलर रूपमा अगाडि बढिरहेको छ, 29 इयर्स सो।
हजुर। Yes.
यहाँलाई कहिले पनि त्यो पेजेन्टले तानेन, अट्र्याक्ट गरेन, त्यहाँ पनि जानुपर्छ भनेर?
I have thought about it. Like होइन भन्दिनँ म, किन अनि Miss Nepal definitely played a very important role for me, like यो पेजेन्टको इन्ट्रेस्ट आउनुमा पनि मिस नेपाल पनि एउटा पेजेन्ट थियो, जसले गर्दा चाहिँ मलाई त्यो भित्रबाट त्यो ए मिस नेपालमा गएपछि त आफ्नो words, like what you feel inside, your inner beauty चाहिँ बाहिर वर्ल्डमा ल्याउनलाई सजिलो हुँदो रहेछ भनेर चाहिँ मैले सिकेको थिएँ। लाइक त्यो माइन्डसेट भयो भनौँ न, पेजेन्टले चाहिँ यस्तो हेल्प गर्दो रहेछ जस्तो थियो मेरो दिमागमा चाहिँ। सो या, डेफिनेटली त्यस्तै एकदमै धेरै, maybe, I don't know, like maybe in future I might join as well. So yeah.
तपाईँहरूलाई एउटा कुरा मैले एउटा टाइममा, it's been years, म जुन बेला अर्को प्लेटफर्ममा थिएँ त्यो बेलामा I used to cover many this pageants and all.
Eh, okay.
तपाईँहरूले त्यो तपाईँहरूलाई जुन सिकाउने जुन एटिकेटहरू, बस्ने, बोल्ने, तपाईँ एउटा डिफ्रेन्ट, तपाईँले अघि पनि भन्नुभयो अलिकति बब्ली, अलिकति होइन चिकी काइन्ड अफ Girl.
Yes. Yeah.
त्यसपछि यो ट्रान्सफर्मेसन जसरी तपाईँलाई ट्रेन गर्दाखेरि यसरी बस्नुपर्छ, यसरी बोल्नुपर्छ, त्यो गाह्रो भएन ट्रान्सफर्मड हुनलाई?
ट्रान्सफर्म भन्दा पनि I think this is मलाई अझै कन्फिडेन्स बुस्ट गर्यो यो कुरा चाहिँ, because I am still the same bubbly old Sajina I was before होइन त, अहिले पनि म त्यस्तै नै छु, बट त्यसमा अझै talking about my posture, my walk, the way I talk, I think यसले चाहिँ अझै मेरो के भन्छ अब सार्पन गर्यो भनौँ न, मेरो स्किल्स अनि मेरो यो एभ्रिथिङमा त्यसलाई सार्पन गर्यो जस्तो लाग्छ। अलिक कहिले कहिले चाहिँ अलिकति गाह्रो लाग्थ्यो, लाइक सुरु सुरुमा त, लाइक लर्निङ फेजमा त अफकोर्स सबैजनालाई एडप्ट गर्नलाई अलिकति गाह्रो हुन्छ, तर once you get used to it, you're like, ए वा, this is a very good way of presenting ourself. जस्तै अहिले पनि भनौँ न, अब म अहिले कुप्रो परेर बसेको भए मलाई कस्तो देख्थ्यो होला, but then like I'm here, like यस्तो, सो या।
सो त्यो कन्फिडेन्स पनि एउटा कुरा होइन, त्यो कन्फिडेन्सले जुन कन्फिडेन्स जसरी बिल्डअप हुन्छ त्यो अनुसारले अझ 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 राम्ररी आफूलाई प्रेजेन्ट गर्न सजिलो बनाउँछ।
Yes, definitely. Yes, हजुर।
तपाईँ त अब डरै लाग्दैन होला कोही पनि होइन, गएर डाङडुङ बोलिदिने, हजुर होइन टाइपको।
लाग्छ नि कहिले कहिले डर लागिहाल्छ त्यो सबैजनालाई, कहिले कहिले लाग्छ लाइक समथिङ्स, तर I think त्यो डरलाई चाहिँ बाहिर देखाउनु भन्दा पनि त्यो कन्फिडेन्सलाई चाहिँ त्यो डरले जितेर माथि देखाउँदाखेरि चाहिँ मेरो ट्रु सेल्फ मैले रिप्रेजेन्ट गर्न सक्छु जस्तो लाग्छ।
ओके, हामी कहिले, तपाईँ कहिले जाँदै हुनुहुन्छ श्रीलङ्का?
19 जुलाई 20देखि चाहिँ सुरु छ।
ओके, भनेपछि अब एक डेढ महिना बाँकी छ, त्यसको लागि प्रिपेयर गरिरहनु भएको छ।
हजुर।
Sri Lanka is amazing country. त्यहाँ त्यो एउटा त्यो त्यहाँ जाँदाखेरि एउटा अर्कै किसिमको आनन्द र एउटा टुरिज्मलाई चाहिँ बेस्ट रिप्रेजेन्ट गर्नको लागि त्यो एउटा देश पनि त्यो नै हो।
यस। हजुर हो।
नेपाल हामी नजिकै छौँ, धेरै कुराहरू सिमिलर हुनसक्छ। सो त्यहाँ चाहिँ के छ, यहाँको प्लान के, सोच के छ त्यहाँ गइसकेपछि how you represent? किनभने एउटा जुन देशमा तपाईँ गइरहनु भएको छ त्यो देश आफै टुरिज्मलाई समृद्ध राष्ट्र हो, जहाँ चाहिँ विश्वका धेरै ठाउँबाट मान्छेहरू आउँछन् त्यहाँ एक्सप्लोर गर्नुको लागि।
हजुर।
एउटा अर्को राष्ट्र जहाँ चाहिँ हामी नेपालको एउटा यत्रो ठुलो सम्पदा हामीसँग छ, यति यति ठुलो हामीसँग हेरिटेज छ, हामी यति रिच छौँ, हामी हरेक कल्चरले हामी रिच छौँ।
यस।
त्यहाँ गएर गर्दाखेरि त्यो ब्लेन्ड जुन छ नि, त्यसलाई how you represent, के छ प्लानिङ, त्यसको लागि के एक्सपर्टिजहरू कोही छ त्यसरी गरिरहनु भएको छ अथवा तपाईँ आफै गरिरहनु भएको छ, के छ सजिना?
अहिलेको लागि चाहिँ I'm doing my own research, किनभने कोही एक्सपर्टिजलाई सोध्नुभन्दा अगाडि पनि आफ्नो पर्सनल रिसर्च त हुनु पऱ्यो नि त। सो अहिलेको लागि चाहिँ I'm doing that, but maybe in a week or two मैले एक्सपर्टिजहरूको पनि सल्लाह, सजेसन्स कसरी गर्न सक्छ, what be the best thing for me to do भन्ने कुरामा चाहिँ म ध्यान दिइरहेको छु हजुरले भनेको जस्तै। अनि त्यो सँगसँगै I think best way of representing Nepal is of course हाम्रो towering mountains अनि हाम्रो I think we have everything, like पानी, नेचुरल रिसोर्सेसमा पनि we are very rich. अनि अब माउन्टेन्स ट्रेकिङहरूको लागि पनि एकदमै राम्रो ठाउँ भयो। अनि we have so much, so much of यो नेचुरल ब्युटी अनि यो फरेस्ट रिजर्भ्सहरू छ नि, यसले चाहिँ I think this is the best place for you to go. अनि सेल्फ त्यो मेडिटेसन लर्निङ्सहरू हुन्छ नि, अनि हामीलाई थाहै छ अहिले त कति धेरै मेन्टल हेल्थको पनि प्रब्लम्सहरू आइरहेको छ हाम्रो यो वर्ल्डमै भनौँ न, हाम्रो कन्ट्रीमा मात्रै होइन, यो वर्ल्डमै कति धेरै आएको छ। So Nepal would be the best place for they to come. अनि यहाँ आएर चाहिँ they can like have a short refreshment, उहाँहरूले विपसना जोइन गर्न सक्नुहुन्छ, मेडिटेट गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै हामीसँग अब birth place of Gautam Buddha पनि छ, लुम्बिनी, अनि there so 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 much more to explore. So यो सबैलाई ब्लेन्ड गरेर चाहिँ I want to represent Nepal.
Alright, I'm conversation छौँ, ladies and gentlemen, Sajina is in conversation with र हामी उहाँसँग कुराकानी गर्छौँ। एउटा ब्रेक लिन्छौँ, यो ब्रेकपछि कन्भर्सेसन जारी राख्नेछौँ, हामीसँग रहनुहोला। Okay, so welcome back, ladies and gentlemen, Prime HD हेरिरहनु भएको छ, चिया गफमा छौँ। यो कमिङ लाइभ र हामीसँग हुनुहुन्छ सजिना खनाल, मिस वर्ल्ड टुरिज्मलाई पार्टिसिपेट गरेर नेपाललाई रिप्रेजेन्ट गरेर जाँदै हुनुहुन्छ र उहाँसँग हामी कन्भर्सेसनमा छौँ। सजिना, अब 17 पछि अहिले आएर युभ डन सम ऱ्याम्प होइन, अनि त्यसपछि टिभिसिजहरू गरिरहनु भएको छ।
Yes, हजुर।
तपाईँलाई फिल्ममा अफर आएन अर तपाईँलाई त्यो फिल्मप्रतिको इन्ट्रेस्ट छ कि छैन नेपाली चलचित्रमा काम गर्नको लागि?
Since it's a very big thing for me, like going into movie sector, मैले I haven't thought about it lately. अहिलेसम्म चाहिँ मैले सोचेको छैन, maybe like in future I might think about it. तर मलाई धेरैजनाले तपाईँले त फिल्म खेल्नु पर्ने हो नि यस्तो चाहिँ आइ नै रहेको हुन्छ, but I think I'm still taking my time understanding myself, like मलाई आफूलाई पनि बुझ्नु पऱ्यो नि त सुरुमा त मैले के गर्ने कस्तो गर्ने भनेर मेरो फ्युचरको बारेमा त्यो सोच्नुभन्दा अगाडि। So yeah, I'm still taking my time doing it slowly भनौँ न।
कुनै दिन त्यो नआउला भन्न सकिँदैन
Yeah, definitely.
होइन?
हजुर।
ओके, अब हामीले एउटा कुरा यहाँले पनि एकदमै फिल गर्नुभयो, नोटिस गर्नुभयो, जुन क्षेत्रमा जुन फिल्डलाई रिप्रेजेन्ट गरिरहनु भएको छ, it's all about the glamour things होइन?
Yes.
You gotta flaunt the glamour र त्यो गर्नुको लागि धेरै करेज पनि चाहिन्छ र त्यो एउटा डिफ्रेन्ट काइन्ड अफ त्यो कन्फिडेन्स पनि चाहिन्छ होइन, जुन हामीले देखिरहेछौँ।
हजुर।
तर कतिपय कन्ट्रोभर्सिजहरू यो रिगार्डिङ this pageants, किनभने अहिले हाम्रो देशमा, मुलुकमा अथवा काठमाडौँमै भनौँ, थुप्रै किसिमका पेजेन्टहरू भइरहेछन् होइन?
हजुर। हजुर।
र यो पेजेन्ट गराउने कम्पनीजहरू पनि मसरुमिङ छन्, not exactly Nepal, Kathmandu, but outside of valley too. That is very good, किनभने त्यो प्लेटफर्म आउनु दिनु भनेको that's nice.
Yes. Yes.
तर म फलानुलाई विनर बनाइदिन्छु, तपाईँले you got to pay this, you got to do this and you will be the winner भन्ने कुराहरू पनि सुनिन्छ यता कता। It might be wrong, होइन?
हजुर।
त्यो फिल्डबाट तपाईँ आइरहनु भएको छ, तपाईँ रिप्रेजेन्ट गरिरहनु भएको छ, how you feel it, how you take this kind of things?
हजुर। Yes, I have definitely heard about all these things. तर fortunately and luckily, like मैले पर्सनली चाहिँ यो फेस गर्नु परेको छैन कहिले पनि। अब फेरि ए विनर भएपछि त त्यस्तो भनिहाल्छ नि भन्ने पनि हुन्छ होइन, तर I'm being very honest, मैले यस्तो चाहिँ केही पनि फेस गर्नु परेको छैन। अनि I think that definitely makes यो होल्ड यो के भन्छ यो पेजेन्ट्री एन्ड एभ्रिथिङलाई नै एउटा नराम्रो रूपले हेर्ने एउटा ऊ पनि भइसकेको छ त्यसले गर्दा चाहिँ होइन। So I think that is why we are here, the youth, we are out here to make people understand what is the importance of it अनि यो कसरी चाहिँ यो इभल्भ गर्न सक्छौँ हामीले, किनभने त्यो माइन्डसेटलाई त हामीले चेन्ज गर्न जरुरी छ नि त, किनभने there is so many kids out there who want to participate in all this, यो प्लेटफर्ममा पार्टिसिपेट गरेर आफूलाई ग्रो गर्न चाहनुहुन्छ, तर बट then उहाँको पेरेन्ट्सको माइन्डसेट चाहिँ अब ए यो त पैसा खुवाएर जिताइहाल्छ, मेरो नानी बाबुलाई पठाएर के नै हुन्छ र, यस्तो छ नि त। सो हामी जस्तो youth, I think we play a very important role in changing that mindset. अब हामीले चाहिँ आफैले पनि त्यो के भन्छ, अब हामीले आफैले गरेर देखाउनु पर्यो क्या उहाँहरूलाई चाहिँ that is not the case, may the deserving one win, deserving वानले जित्छ र जित्न पनि पर्छ भन्ने कुरामा चाहिँ देखाउनु पर्छ जस्तो लाग्छ मलाई।
Okay, that's very nice answer. र अब यहाँले कन्ट्रोभर्सिजको कुरा गर्नुभयो, हामीले एउटा धेरै ठुलो कन्ट्रोभर्सी हामीले सुन्यौँ, त्यसमा त्यो कुरा हाम्रो एसेम्ब्लीमा गयो, सांसद भवनसम्म पनि गयो, त्यो कुरा निस्क्यो।
हजुर। हजुर।
त्यसपछि थुप्रै किसिमका आरोपहरू लाग्यो, कसैलाई एलिगेट गरियो, एलिगेसन्सहरू आए। पहिला जुन पेजेन्ट गरिसकेका मान्छेहरूमा त्यो जुन छ नि, त्यो कुराले पनि त त्यो यो पेजेन्टलाई यो जुन सेरेमनिजहरू हुन्छ, यसलाई हेर्ने दृष्टिकोण त राम्रो छैन नि है।
हजुर। हजुर, यसले गर्दा डेफिनेटली अफेक्ट गरेको छ यो इन्डस्ट्रीलाई होइन, यो पेजेन्ट एन्ड एभ्रिथिङको इन्डस्ट्रीलाई अफेक्ट गरेको छ। बट then म चाहिँ के भन्छु भने everybody should understand that no means no भन्ने जस्तो लाग्छ मलाई चाहिँ। वान्स त्यो it's not only a word, it's an emotion, it's a very strong word भन्छु म चाहिँ होइन। अब one should know what is right and what is wrong. अनि जस्तै अब धेरैजनाको अक्युजेसन्सहरू हुन्छ, यस्तो भयो उस्तो भयो भनेर, अनि धेरै नेगेटिभिटी पनि फैलिरहेको छ यसले गर्दा चाहिँ। सो I think यसको लागि चाहिँ हामीले पर्सनली पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ, we should have the knowledge, कसरी गर्न सकिन्छ त, के गर्न सकिन्छ त भनेर हामीले आफै पहिला बुझेर अनि त्यही अनुसार राइट र रङ छुट्याउँदै अगाडि बढ्न पर्छ जस्तो लाग्छ। Because every फिल्डमा त्यस्तो हुनसक्छ, like not only pageant but any field, like wherever you go त्यसमा हुनसक्छ।
तर यसमा अलि यो जुन हाम्रो पेजेन्टको कुरामा, यो कुरामा चाहिँ अलिकति धेरै छ, धेरै सुनिन्छ यस्ता कुराहरू होइन, एकदमै फ्रिक्वेन्टली आइरहेछ।
हजुर। हजुर हजुर।
सो त्यसले गर्दाखेरि पनि खैर अब एउटा त्यो टाइम छ यहाँले भने जस्तै, अब त्यो जुन वर्ड छ त्यो वर्डले नै धेरै कुराहरू डिफाइन गरिरहेको हुन्छ र त्यो कुरा बुझ्नुपर्ने हुन्छ, बुझ्ने मान्छेलाई अब इसारा नै काफी हुन्छ होइन।
काफी, हजुर हो, Yes, definitely.
So अब सोचिनँ, अब के छ यहाँको हबिजहरू चाहिँ के छ? तपाईँ अब रिसर्च त भइरहेछ, त्यो बाहेक चाहिँ के गर्नु चाहनुहुन्छ?
अदर देन that म एउटा युट्युब सो पनि होस्ट गर्छु, नेपाली विल्स भन्ने। It's about two wheelers, so two विलर्सहरूको रिभ्यूहरू दिने अनि कम्पेरिजनहरू गर्ने, यो सबै गर्दैछु। अनि I'm also studying, मेरो बिबिए गरिरहेको छु। सो या।
ओके, भनेपछि तपाईँलाई पहिले नै अब यो एउटा काम चाहिँ अगाडि बढाइरहनु भएको छ, गरिरहनु भएको छ। के छ रेस्पोन्स तपाईँले गरेको कामहरू के छ रेस्पोन्स, कतिको पाइरहनु भएको छ?
हजुर। It's pretty good. Like मैले यो नेपाली विल्स टुरमा होस्ट गर्न स्टार्ट गरेको नै 1 इयर प्लस भइसकेको छ। सो I think त्योबाट चाहिँ पिपल are benefiting. Like मैले गरेको काम चाहिँ मेरो लागि मात्रै, मैले एउटा अर्निङको टाइपले नहेरेर चाहिँ मलाई चाहिँ मेरो कामले चाहिँ अरूलाई पनि फाइदा होस् जसरी हेरेको भएर चाहिँ I think it's doing pretty good, किनभने मान्छेहरूलाई अब नेपालमा त एकदमै कमनली युज हो नि त टु विलर्सहरू। सो टु विलर्स किन्दाखेरि चाहिँ के कुरा चाहिँ हेर्नुपर्ने हुन्छ त, के कुरा चाहिँ राम्रो छ यसको, के कुरा चाहिँ नराम्रो छ यसको, त्यो सबै चाहिँ हामीले रिभ्यू गर्ने गरेको छौँ। सो या।
ओके, अब त्यो बाहेक अरू फिल्म हेर्ने, नाच्ने, गाउने के के गर्नुहुन्छ?
सिन्स मैले भने पनि सकेँ म एकदम बब्ली खालको छु भनेर, मलाई नाच्न एकदमै मनपर्छ। I like singing even though my voice is not good, like यतिकै गीत गाउन रमाइलोको लागि गीत गाउने। I watch lot of movie, सिरिजहरू पनि हेरिरहेको हुन्छु म।
एउटा दुई लाइन गीत सुन्नु पर्यो।
होइन होइन, नसुन्नु मलाई।
अलराइट, हामी एउटा क्लिप हेर्छौँ लेडिज एन्ड जेन्टलमेन। यो क्लिप हेरिसकेपछि हामी यो कन्भर्सेसन जारी राख्छौँ। पालो यो क्लिपको।
I would like to call upon Miss Sajina Khanal on stage, gorgeous lady who will be representing Nepal for Miss World Tourism 2023. A big round of applause for gorgeous Sajina Khanal. Congratulations, Sajina. Congratulations for being selected to represent Nepal in an international platform, and we look to see you shine. We look forward. So here we have Miss Sajina Khanal, who will be representing Miss World Tourism 2023 that is going to be held in Sri Lanka in July.
Alright, so ladies and gentlemen, यो क्लिप हामीले हेऱ्यौँ र हामी अहिले पनि कन्भर्सेसनमा छौँ। हामीसँग सजिना खनाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। सजिना, अब हामीले एउटा डार्क साइड अफ this पेजेन्टको कुरा गऱ्यौँ, तर त्यसमा पनि यहाँको कुरा हामीले सुन्यौँ र हरेक ठाउँमा यो कुरा हुन्छ र यसलाई अगाडि बढाउँदै लिएर जानुपर्ने हुन्छ। हामी एउटा भर्खरै एउटा यत्रो ठुलो पेजेन्ट मिस नेपाल पनि सम्पन्न भइसकेको छ।
हजुर।
यहाँले जब रिप्रेजेन्ट हुनु जान थाल्नुभयो, सेलेक्टेड कि मिस वर्ल्ड टुरिज्ममा तपाईँ गइरहनु भएको छ, रियाक्सन के थियो तपाईँको साथीहरूको?
They were happy, very happy. Like congratulate गर्यो of course. Like मैले यसको बारेमा ओपनली चाहिँ भनेको थिएन, लाइक मैले मान्छेहरूलाई त्यस्तो धेरै भनिरहेको थिएन what I am doing भनेर, मैले गरि चाहिँ रहेको थिएँ, तर अलि लोकी नै थिएँ म। अनि एकैचोटि अब क्राउनिङ सेरेमनीको फोटो राख्दाखेरि त लाइक एकदमै ह्युज रेस्पोन्सहरू आएको थियो। अनि I was really happy, like there are so many people out there supporting me for doing what I am, like what I love doing भनेर चाहिँ मलाई एकदमै खुसी लागेको थियो।
तपाईँको कोही मिल्ने साथीले चाहिँ रिसाएन, मलाई हामीलाई किन नभनेको गाली गरेन?
त्यस्तो रिसाउने त कोही पनि थिएन जस्तो लाग्यो मलाई। अब जहाँसम्म मलाई थाहा छ, अब मलाई थाहा छैन, अब पछाडि केही भएको थियो भने मलाई थाहा भएन, तर मेरो अगाडि चाहिँ everybody was very happy, very एकदम पोजिटिभ थियो उनीहरू सबैजना। अनि I think त्यसले चाहिँ मलाई अझै बढी हौसला पनि दियो कि like yes, I got to do this, like I got this जस्तो भएको थियो मलाई।
अब एउटा यो चाहिँ स्टेप तपाईँको एउटा सुरुवात भएको छ जुन 70बाट यहाँसम्म, 17बाट यहाँसम्म आउँदाखेरि अचिभमेन्ट भयो।
हजुर।
टचवुड, यहाँ you go and just get the crown and come र आएर हामी अझ बढी कुरा गरौँला। तर अब त्यो सकिसकेपछि एउटा त फोकस तपाईँ त्यहाँ हुनुहुन्छ अहिले, त्यहाँभन्दा बाहेक अरू केही पनि छैन, अहिले त्यहीँ लागिरहनु भएको छ।
हजुर।
त्यसपछिको के छ? त्यो भइसकेपछि के एउटा सोच्नु भएको छ or you gonna go with the flow?
त्यस्तो एकदमै ठुलो प्लान्स केही पनि सोचेको छुइनँ मैले at the moment, but since I am doing BBA, मेरो मेजर मार्केटिङ हो। I love doing marketing, so I thought of doing marketing, मतलब अफकोर्स बिजनेस गर्छु म। I thought of starting a business like अलि पछि, लाइक अहिले त आम स्टार्टिङ, अनि स्टार्ट गरिसकेपछि चाहिँ आम थिङ्किङ अफ त्यो बिजनेस। मलाई चाहिँ के गर्नु मन छ भने अब मेरो पेरेन्ट्स पनि सोसियल सेक्टरमा भइसकेको कारणले गर्दा चाहिँ I want to not only earn but utilize the funds for the society as well. Like एउटा आफ्नो portion of responsibility, like I think we all come with a portion of responsibility, हाम्रो पर्सनल रेस्पोन्सिबिलिटी हुन्छ आफ्नो घरप्रति, आफ्नो कन्ट्रीप्रति, आफ्नो कम्युनिटीप्रति। सो मलाई चाहिँ त्यो फुलफिल गर्नको लागि चाहिँ I want to do something for the community and nation जस्तो लाग्छ। So yeah, that is my ultimate goal in life.
भनेपछि तपाईँलाई हामीले नेपालमै केही न केही गरेको देख्न सक्छौँ है?
यस, डेफिनेटली। हजुर।
बाहिर जाउँ, बाहिर बसौँ, सेटल हौँ भन्ने छैन सोच?
सेटल हुँ भनेर चाहिँ मैले कहिले सोचेको चाहिँ छुइनँ, तर I thought about studying abroad, like एउटा टाइममा चाहिँ I think it's very important we go outside अनि त्यहाँको कल्चर के भइरहेको छ, त्यो चाहिँ अब धेरै नराम्रो कल्चर्सहरू पनि हुन्छ, बट त्यो साथसाथै राम्रो थिङ्सहरू पनि त हुन्छ नि। त्यो चाहिँ बाहिर गएर सिकेर अनि नेपालमै आएर इम्प्लिमेन्ट चाहिँ गर्नु मन छ मलाई।
भनेपछि एउटा आफूले गएर एउटा त्यो लर्निङ एक्सपिरियन्स पनि हुन्छ।
यस।
त्यहाँ आइसकेपछि चाहिँ यहाँ आफूले यहाँनिर how you feel it? ल, हामीले यहाँ थुप्रै कुराहरू सुन्छौँ, किनभने अब जेनेरेसन फ्रम you को एउटा जुन थट प्रोसेस के छ रिगार्डिङ our त्यो हाम्रो अहिले सिचुएसन छ नि, current situation of Nepal, the politics, let's say the dirty politics, what you think about?
हजुर। Yes.
तपाईँ अलिक अवेर हुनुहुन्छ?
I'm quite aware, like मलाई फुल्ली सबै थाहा छ त भन्दिनँ म, तर म लाइक लेटेस्ट न्युज एन्ड ट्रेन्ड्समा चाहिँ हेरि नै रहेको हुन्छु सुनेर। So like we can see, आजकल एकदमै धेरै युथको इन्भल्भमेन्ट आइरहेछ नि त पोलिटिक्समा। So I think that is really nice, किनभने we have the mindset of wanting to develop our country, wanting to do something for our country. अनि I think youth भन्दाखेरि लाइक धेरैजनालाई चाहिँ युथ भनेर चाहिँ भेरी यङ पिपल जस्तो लाग्छ कि, लाइक एज ग्रुप अफ 80 to 80, अलि यङ, लाइक फिजिकली फिट जस्तो लाग्छ। तर I think that's not the case. If you have a very enthusiastic mindset, एकदमै केही गर्ने, केही राम्रो गर्ने, आफ्नो कन्ट्रीको लागि, अरूको लागि केही गर्ने माइन्डसेट भए छ भने चाहिँ that person is youth जस्तो लाग्छ मलाई। सो यो पोलिटिकल सिचुएसन्सहरूले अफकोर्स एकदमै अफेक्ट त गरेको छ हाम्रो नेपालको सबै सेक्टरमा भनौँ न, एउटा मात्रै सेक्टरमा होइन, सबै सेक्टरमा अफेक्ट गरेको छ। धेरै युवाहरू बाहिर गइरहनु भएको छ। हाम्रो एकदमै लाइक एकदमै हाम्रो कन्ट्रीको, सबै कन्ट्रीको पावर भनेकै युथ्सहरू हो नि त, किनभने we are the one to bring the change. अब बाहिर जाँदाखेरि अलिकति दुःख त लाग्छ, बट I think अब नेपाल गभर्मेन्टले पनि अलिकति केही डिफ्रेन्ट अपर्च्युनिटिजहरू नेपालमा क्रिएट गरिदियो भने चाहिँ उहाँहरूलाई चाहिँ त्यो ब्रेन ड्रेन चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली। अब यहाँले सिन्स you started, तपाईँको जुन कुरा सुन्दा नेपालमै सोसियली पनि केही गरौँ भने चाहिँ केही कालान्तरमा भविष्यमा एउटा कुनै टाइम आउँछ जहाँ चाहिँ पोलिटिक्समा हेर्न सकिन्छ तपाईँलाई?
हजुर। हजुर। Let's not say you can see me in politics for now. अहिले चाहिँ भनिनहालौँ।
ओके, अब त्यो बेलाको समय के हुन्छ त्यो it depends on that, right?
Yes.
Alright, हामी ब्रेक लिन्छौँ लेडिज एन्ड ब्रेकसँगै फेरि पनि आउनेछौँ, कन्भर्सेसन जारी रहनेछ। एकैछिन यो ब्रेक र ब्रेकपछि हामी एकैछिनपछि आउनेछौँ। Alright, ladies and gentlemen, back to the business. अहिले पनि हामी प्राइम एचडीमा छौँ, चिया गफ and break coming live, अनि हामी कन्भर्सेसनमा छौँ। हामीसँग छ सजिना खनाल र उहाँसँग कुराकानी भइरहेको छ। सजिनाजी, अब तपाईँ त पहिलेदेखि नै अलिकति बोल्न जान्ने मान्छे होइन, पहिलादेखि राम्रो बोल्नु हुँदो रहेछ है।
हजुर। हजुर।
यहाँनिर हाम्रो जुन अब अहिलेको जुन वर्ल्ड छ जहाँ चाहिँ हामी आफूलाई डिजिटाइजेसन गरिरहेछौँ होइन, हामी एकअर्कालाई फिजिकल्ली हामीसँग टाइम छैन, समय छैन, हामी सबैको हात हातमा एउटा संसार छ जुन त्यो संसारमा हामी रुमलिरहेछौँ, त्यसैमा हामी हराइरहेछौँ।
Yes.
यसले कतातिर लग्दैछ हाम्रो समाजलाई, के भन्नुहुन्छ यहाँले? यो कुरालाई चाहिँ कसरी लिइरहनु भएको छ?
अब digital, since I do a lot of digital marketing, अब यो सबै कुराको एडभान्टेजेस पनि हुन्छ, तर त्यो सँगै ड्रब्याक्सहरू पनि आउँछ नि त। Like because you can look into Japan, like Japan यति रोबोटिक्स भइसकेको छ कि आजकल because of digitalisation कि मान्छेहरूलाई एकअर्कासँग भेट्नुपर्छ, मान्छेहरूसँग कम्युनिकेट गर्नुपर्छ। जस्तै आज नै भनौँ न, हजुर र म यहाँ चिया गफ गरिरहेको छु होइन, यस्तो गफ गर्नुपर्छ अब डिफ्रेन्ट टपिक्स भन्ने नै त्यो बिस्तारै त्यो कल्चर हराउँदै गइरहेको छ जस्तो लाग्छ मलाई होइन। अनि I think we have to take out our time आफ्नो फ्यामिलीसँग स्पेन्ड गर्नलाई, आफ्नो फ्रेन्डसँग स्पेन्ड गर्नलाई। त्यसले गर्दाखेरि चाहिँ एउटा रिफ्रेसमेन्ट पनि हुन्छ क्या हामीलाई, because there are so many things we don't post in social media, because like लाइक मेरो पर्सनल इक्जाम्पल दिँदाखेरि पनि if I am sad, like I will not show that in social media. अनि त्यसले गर्दा चाहिँ धेरै मान्छेलाई अफेक्ट पनि भइरहेको छ कि ए, यसको जिन्दगी त कस्तो रमाइलो, लाइक जहिले राम्रो मात्रै हुन्छ, she is only achieving, like every other day she is achieving something, उसको लाइफमा केही नराम्रो त भएकै छैन जस्तो देखिन्छ नि त। अब हुन पनि हो, लाइक हामी नराम्रो कुराहरू त पोस्ट गर्दैनौँ नि त सोसियल मिडियामा। ए, मलाई यस्तो भएको छ मेरो, like I didn't get the job or I didn't pass the interview, यस्तो कुरा त पब्लिस गर्दैनौँ हामीले, लाइक ओन्ली राम्रो कुराहरू। त्यस्तै गर्दा चाहिँ मान्छेहरूलाई कतै न कतै अफेक्ट गरिरहेछ जस्तो लाग्छ। सो त्यो कुरालाई ओभरकम गर्नलाई चाहिँ I think we have to be very social as well, किनभने हामी सोसियल ह्युमन बिङ्स हो, we need each other. त्यही अनुसार हामी जन्मेको छौँ यो वर्ल्डमा। सो त्यही भएर चाहिँ society is very important, socializing is very important जस्तो लाग्छ म। त्यही भएर that's why I take a lot of time, like मेरो फ्यामिलीसँग नि म टाइम मजाले स्पेन्ड गरेर हुन्छु, मेरो फ्रेन्डसँग नि मजाले स्पेन्ड गरेर हुन्छु। अनि मेरो लागि एउटा रिफ्रेसमेन्ट पनि हुन्छ, जसले गर्दा चाहिँ I can go back to work and do even much better than I'm doing.
Okay, र अब हामी अलिकति एन्डमा छौँ यो कन्भर्सेसनको। के सानो यहाँसँग चाहेको इन्फर्मेसनहरू, यहाँलाई मनपर्ने एक्टर?
Oh wow.
Nepali film हेर्ने गर्नु चाहिँ गर्नुहुन्न?
नेपाली फिल्म हेर्ने गरेछु।
कुन हेर्नु भएको छ लास्ट? यहाँले कुन फिल्म हेर्नुभयो?
I don't quite remember. नाम ठ्याक्कै आएन। तर मैले धेरै हेरिरहेको हुन्छु, जेरी हेरेँ होला। होइन, किनभने कहिलेकाहीँ पुरानो मुभी पनि फेरि हेरिरहेको हुन्छ नि त, त्यही भएर।
मनपर्ने हिरो?
मनपर्ने हिरो चाहिँ मलाई प्रदीप खड्का लाग्छ, किनभने मैले उहाँसँग फोटोसुट पनि गरेको छु अनि he is very down to earth, एकदमै राम्रो लागेको थियो मलाई उहाँको।
Actor, heroine, actress?
Jesita Gurung.
Okay, sports that you love?
Sports, football. म खेल्दिनँ तर हेर्न चाहिँ हेरिरहेको हुन्छु।
लास्ट टाइम वर्ल्ड कप हेर्नुभयो?
डेफिनेटली।
कुन थियो टिम यहाँको?
I was supporting Argentina, जित्यो।
Alright, so अब हामी एन्डमा छौँ र यहाँका एडमायरहरू जसले यहाँले गरेका कामलाई एप्रिसिएट गर्नुहुन्छ होइन, अडोर गर्नुहुन्छ र उहाँहरूलाई यो टेलिभिजन मार्फत हामी लाइभ छौँ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सजिलो?
उहाँहरूलाई चाहिँ म thank you so much, of course, like without you guys I wouldn't have been here भनेर भन्छु सुरुमा त। अनि त्यो साथसाथै I think since I am going to represent Nepal in Miss World Tourism, I would definitely seek for your help, पछि voting सोटिङ यताउति होला। So I definitely look forward for your help त्यसमा। अनि also something I want to say is tourism is not only about promoting मेरो कन्ट्रीमा यस्तो छ उस्तो छ भनेर देखाउने मात्रै होइन कि tourism is a place from where we can have good bondings between mutual respects अनि म्युचुअल कम्युनिकेसन, एउटा राम्रो कल्चर एक्सचेन्ज हुने ठाउँ पनि हो जस्तो लाग्छ, एउटा त्यो प्लेटफर्म पनि हो जस्तो लाग्छ। टुरिज्मले गर्दा चाहिँ यसमा एकदमै हेल्प हुन्छ जस्तो लाग्छ। So yeah, I will definitely do my best to represent our country अनि let the deserving one win.
So wish you all the luck, Sajina. I know that you're the deserving one and एउटा त्यो ब्लेसिङ अनि एउटा सपोर्ट पनि हुन्छ।
Thank you so much.
सो हाम्रो एउटा इन्टायर टिमको सपोर्ट यहाँसँग छ।
Yes.
सो do well.
हजुर, thank you.
तपाईँ Crown भएर आइसकेपछि एकचोटि फेरि हामी बसेर कोही कुराकानी गरौँला। It's great talking to you. Thank you so much यहाँ आइदिनु भएकोमा।
Thank you so much. It was so lovely for you to have me here. Thank you.
Alright, thank you. Alright, so ladies and gentlemen, आजको लागि प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ। नेक्स्ट टाइम नेक्स्ट गेस्टको साथमा हामी आउने नै छौँ। So until then, entire cast and crew of चिया गफ आजको लागि बिदा हुन चाहन्छ। नमस्ते and do take care of yourself. Thank you.